कैलाली जिल्लाको क्षेत्र नम्बर 2 जहाँ लम्की चुवा नगरपालिका छ त्यहाँ कुनै उम्मेदवारी दिन नदिई, चुनाव नगरी धनगढीमा गएर केही व्यक्तिहरूले अत्यन्त निरङ्कुश स्वेच्छाचारी किसिमले महाधिवेशन प्रतिनिधिको नाम घोषणा गरिदिनु भएको छ। त्यो कुरा 1200 पार्टी सदस्यले लिखित रूपमा केन्द्रीय कार्यालयमा उजुरी गर्ने, मैले स्वयं अध्यक्षसम्म उजुरी गर्दा पनि त्यसको बारेमा कहीँ केही सुनाइ भएको मैले सुनेको छैन।
हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भीम रावल। डाक्टर भीम रावल राष्ट्रियताको बारेमा, जनताको अधिकारको बारेमा, जनजीविकाको बारेमा र नेपालको कम्युनिस्ट आन्दोलनको लागि सकेसम्म सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने एउटा सोच र चिन्तन भएको नेता। आज उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशनको पूर्व सन्ध्यामा अब पार्टीलाई कसरी अगाडि बढाउने र आगामी दिनमा आफू कसरी अगाडि बढ्ने र नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पदमा आफूले किन उम्मेदवारी दिने यो घोषणा गर्नको लागि हाम्रो बिचमा आउनुभएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर भीम रावललाई, किन रिपोर्टर्स क्लब नेपाललाई तपाईँले माया गरेर रिपोर्टर्स क्लब नेपालको चाहिँ यो विशेष साक्षात्कार कक्षमा आएर आफ्नो उम्मेदवारी घोषणा गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब डाक्टर भीम रावलले अहिलेको अवस्थामा देशको समसामयिक राजनीतिक घटनाक्रम भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशनमा आफू कसरी अगाडि बढ्ने र आफूले किन उम्मेदवारी दिने र यो उम्मेदवारीको औचित्य र आवश्यकता किन पर्यो भन्ने बारेमा जस्टिफाई गर्दै हुनुहुन्छ। म डाक्टर भीम रावललाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। डाक्टर भीम रावल।
धन्यवाद ऋषिजी। पत्रकार साथीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नेकपा एमालेमा पछिल्लो समय उत्पन्न अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि पनि मैले पार्टी अध्यक्ष र अन्य नेताहरूसँग अनेकपटक वार्ता गर्नुको साथै मध्यस्थको समेत भूमिका निर्वाह गरेँ। तर आफ्नो अख्तियारीको सीमाबन्धन र निर्णयाधिकारी अरू नै भएकाले वाञ्छित परिणाम हासिल गर्न सकिएन। तर पार्टीले थप क्षति बेहोर्न नपरोस् तथा राष्ट्रिय राजनीति र देशको लागि गर्नुपर्ने कर्तव्य पुरा गर्न नेकपा एमाले सक्षम बनिरहोस् भन्ने भावनाका साथ मतभेद, द्वन्द्व र कटुताका सबै अवरोधहरूलाई व्यवस्था गर्दै म पार्टी एकताको पक्षमा र विभाजन तथा फुटको विपक्षमा उभिएको छु। यो कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ नराखी जनता र देशको उज्यालो भविष्य र सुरक्षाको एक मात्र लक्ष्य हृदयमा राखेर नै सम्भव भएको थियो। तर समाज र राजनीतिका कतिपय कुराहरू व्यक्तिको इच्छा वा आकांक्षाभन्दा स्वतन्त्र रूपमा अगाडि बढ्छन् भने झैँ नेकपा एमाले भित्रका कतिपय आयामहरू देश, जनता र पार्टीको बृहत्तर हितका लागि मैले सोचे अनुरूप भएनन् र भइरहेका छैनन्। तर यसबाट मैले उदासीन, उत्तेजित, निराश, हतोत्साही र निष्क्रिय हुने कुरा हुनै सक्दैन, किनकि सिद्धान्तनिष्ठ, विधि र पद्धति सम्मत किसिमले सञ्चालित तथा जनता र देशको सर्वोपरि हितमा समर्पित सशक्त नेकपा एमाले केवल मेरो मात्र चाहना र सरोकारको विषय होइन, सिङ्गो पङ्क्ति र सबै देशभक्त लोकतन्त्र प्रेमी नेपालीहरूको चाहना र सरोकारको विषय हो। अत यस पार्टीको सिर्जना, विकास, विस्तार र प्रगतिमा म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यहरूले बगाएको पसिना सधैँ सार्थक बनिरहोस् भनेर पार्टी केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले गम्भीर भएर सोच्नु र दृढ प्रयत्न गर्नु मेरो पनि कर्तव्य हो। त्यसैले देश, जनता र पार्टीका सामु आज भएका र भोलि आउन सक्ने चुनौतीहरूको सामना गर्न सबै सकारात्मक सम्भावनाहरूलाई उद्घाटित गर्दै वर्तमान प्रतिस्पर्धी विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको, विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर रहने तुल्याउन पार्टीलाई नेतृत्व दिने अठोट गरेको छु। मैले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झन्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने सङ्कल्प गरेको छु।
यही दृढ सङ्कल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य, लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटिको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। 13. सदस्यता वितरण, नवीकरण र प्रतिनिधि चयनमा पार्टीको विधान, पद्धति, मान्यता र असल परम्परा विपरीत सदस्यहरूको चुन्न र चुनिन पाउने सार्वभौमाधिकार कुण्ठित गर्ने क्रियाकलापहरू पुनः दोहोरिन नदिने। प्रतिनिधि महाधिवेशन हुन 6 महिना अघि सदस्यता प्राप्त व्यक्तिले मात्र प्रतिनिधि चुन्न र चुनिन पाउने लगायतका पार्टी निर्देशन विपरीत प्रतिनिधि चयनको प्रक्रिया आरम्भ हुन 2 दिन अघिसम्म सदस्यता वितरण गर्ने, प्रतिनिधिको निर्वाचन प्रक्रिया आरम्भ नगर्ने, कुनै सहमति नभई र चुनावको कामै नै नभई प्रतिनिधिको नाम मनपरी किसिमले घोषणा गर्ने जस्ता पार्टीको मर्यादामा आघात पुर्याई सङ्गठनलाई क्षति पुर्याउने किसिमका क्रियाकलाप हुन नदिने। 14. मैले कम्युनिस्ट पार्टी र निरङ्कुश पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा समाहित भएदेखि शान्ति प्रक्रिया, संविधान निर्माण र पार्टी एकताको लागि विभिन्न कार्यमा संलग्न हुँदा निश्चित विचार, आदर्श, मूल्य मान्यता, नीति र दृष्टिकोणका साथ आफूलाई उभ्याएको छु। यस्ता विषयहरूप्रति वर्तमान पार्टी पङ्क्तिका साथै आम जनता तथा भविष्यको पुस्तामा चेतना र सजगताको प्रसारण हुन सकेमा मेरो उम्मेदवारीको सार्थकता रहनेछ। यही सोचका साथ म अगाडि बढेको छु। 15. पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले 70 वर्षको उमेरसम्म आइपुग्दा पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री समेत भई महत्त्वपूर्ण जिम्मेवारी वहन गरिसक्नु भएको छ। यस क्रममा उहाँले देश र जनताको लागि गर्न सक्ने काम आफ्नो सम्पूर्ण क्षमता, योग्यता, सक्रियता र लगनका साथ गर्दै देश र जनता सबैले देखिसकेका छन्। उहाँ स्वयंले केही समय पहिले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने र पुनः अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने घोषणा पनि गर्नुभएको हो। उहाँको यस्तो कार्य र घोषणाको सम्मानको लागि पनि उमेर र अनुभव लगायत सबै दृष्टिबाट परिपक्व भइसकेकोले मैले केन्द्रीय कमिटिको अध्यक्ष पदका लागि अग्रसर हुनु उचित सम्झेको छु। पार्टीमा फुट भएको बेला अरूबाट परिस्थितिको सामना गर्न केही कठिनाइ हुन्छ कि भन्ने लागेको भए त्यसबारे ममाथि भरोसा गरी ढुक्क हुन उहाँलाई हार्दिक आग्रह गर्दछु। साथै मैले अध्यक्ष पदको जिम्मेवारी पाएँ भने उहाँको महत्त्वपूर्ण अनुभव, ज्ञान र दक्षतालाई जहिले पनि पार्टीको विकास, विस्तार र सफलताका लागि सदुपयोग गरिरहन म सदा तत्पर रहनेछु। अत मेरो अध्यक्ष पदको उम्मेदवारीलाई सहज रूपमा लिई पार्टीलाई नयाँ गतिका साथ अघि बढाउन म प्रति सद्भाव प्रदर्शन गर्नुहुन कमरेड केपी शर्मा ओली एवं सबै नेतृत्वमा रहनुहुने कमरेडहरू समक्ष हार्दिक आह्वान गर्दछु। माथि उल्लेखित पृष्ठभूमि, लक्ष्य, उद्देश्य र मान्यताको आधारमा नेकपा एमालेको नेतृत्व गर्दै यस पार्टीलाई सुदृढ र प्रभावकारी तुल्याउने, प्रतिस्पर्धाका सबै मोर्चाहरूमा पार्टीलाई सफल विजयी बनाउने तथा राष्ट्रिय राजनीतिको प्रमुख चालकको रूपमा अगाडि बढाउने दृढ अठोट गरेको छु। मैले विजय र पराजयको अर्थभन्दा आफ्ना धारणा र मान्यतालाई महत्त्व दिएको छु तथा कुनै व्यक्ति विशेषप्रति कुनै आग्रह राखेको छैन। पार्टी एकताका लागि 10 बुँदे सहमति गरिरहँदा पनि मैले देश, जनता र पार्टीको हितका लागि अवलम्बन गर्दै आएको विचारकै पक्ष पोषण गरेको हुँ। तिनलाई परित्याग गरेको छैन वा कहीँ समर्पण गरेको छैन। कुनै पनि इमान्दार पार्टी नेताले त्यस्तो गर्न पनि सक्दैन। यही विचार र मान्यता अनुरूप नै मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको छु। अत केन्द्रीय कमिटीको अध्यक्ष पदमा मेरो उम्मेदवारीप्रति सहयोग र समर्थनका लागि नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छकहरूमा हार्दिक आह्वान गर्दछु। यसको साथै सम्पूर्ण नेपाली जनता र यहाँहरू जस्ता सञ्चार क्षेत्रमा क्रियाशील सम्पूर्ण मित्रहरूमा पनि म यही आह्वान गर्न चाहन्छु। अध्यक्षको पदमा मलाई आफ्नो अमूल्य मत प्रदान गरी पार्टीलाई नयाँ चरणको प्रगति र सशक्त भूमिकामा अघि बढाउन तथा नेपाल र नेपाली जनताको आकांक्षा, प्रगति र परिवर्तनको नेतृत्व गर्ने अवसर दिनुहुन सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यो पत्रकार साथीहरू अलिक दूरद्रष्टा हुन्छन्, मलाई थाहा छ। कुनै बेला म पनि पत्रकार थिएँ। त्यसैले यो राजनीति के होला, कसो होला, यसका के सम्भावना छन्, यो विश्लेषण गर्ने जिम्मा पत्रकार साथीहरूलाई म दिन चाहन्छु। अब जहाँसम्म यो प्रतिनिधि छनौटमा सबैतिर त होइन, केही ठाउँमा, जस्तो उदाहरणको लागि एउटा ज्वलन्त उदाहरण दिन्छु म। कैलाली जिल्लाको क्षेत्र नम्बर 2 जहाँ लम्की चुवा नगरपालिका छ, त्यहाँ कुनै उम्मेदवारी दिन नदिई, चुनाव नगरी धनगढीमा गएर केही व्यक्तिहरूले अत्यन्त निरङ्कुश स्वेच्छाचारी किसिमले महाधिवेशन प्रतिनिधिको नाम घोषणा गरिदिनु भएको छ। त्यो कुरा 1200 पार्टी सदस्यले लिखित रूपमा केन्द्रीय कार्यालयमा उजुरी गर्ने, मैले स्वयं अध्यक्षसम्म उजुरी गर्दा पनि त्यसको बारेमा कहीँ केही सुनाइ भएको मैले सुनेको छैन। यस्ता कुराहरू यो लोकतन्त्रको विकासको लागि एकदमै नराम्रा कुराहरू हुन्। हामी आम निर्वाचन निष्पक्ष गर्नुपर्छ भन्ने, लोकतन्त्र बलियो बनाउँछु भन्ने, अनि पार्टीको निर्वाचनको लागि हामी यस्ता क्रियाकलाप गऱ्यौँ भने त्यो त हामीले नै लोकतन्त्रलाई बिगारेको ठहर्छ। त्यस्ता घटनाहरू हामीले घट्न नदिनुको लागि, आगामी दिनमा त्यसलाई सच्याउनुको लागि पनि यस्तो नेतृत्व चाहियो भन्ने कुरा अगाडि सार्नुपर्छ भन्ने कुरा मैले भनिसकेँ। अब तपाईँले यो सन्दर्भमा भोलि हारेपछि के होला, कसो होला भन्ने जुन कुरा गर्नुभयो, अहिले नै मलाई किन त्यसरी सद्भाव नदिने गरी कन्जुसाइ गर्नुहुन्छ? यसो भन्नुहोस् न, अहिले तपाईँले उम्मेदवारी दिनुभएको छ, जितेर फेरि यहाँ आएर आउनुहोला, बधाई दिनु पाऊँ भन्नुहोस् न।